नानी
हजुर।
उफ, रातभरि बिउजेर दिनभरि निद्रा लाग्छ हौ मलाई त, के भयो होला नानी? बाबु पेटमै हुँदा ठिक थियो जस्तो पो लाग्न थाल्यो त घरिघरि त। होइन, उठो घर गर्छ, सुत्न खोज्यो पिसाब फेर्छ, डाइपर फेर्दै मेरो त दिन जाने भयो।
किन? के? अनि मैले
हजुरलाई पनि उठाउन सक्नु पर्यो, अब अरू मान्छे छैनन्, तेल लगाइदिने
हावा ड्राइभर त आची गर भने चाहिँ मम्मीलाई कुदेर बोलाउन गइसिन्छ।
होइन। मम्मीले खोले पनि डाइपर डस्टबिनमा हाल्न काम त मेरो डाइपर कति भरिसक्यो। अनि सुन्नुहोस् न, तेल लाउने मान्छे पनि नपाएर हजुरको कपाल कस्तो भयो अरे?
हजुर।
म आज चाहिँ ट्याप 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 पारिदिनु पर्यो हजुरको टाउकोमा तेलले। आमामामा हेर्नुभयो। अनि फुच्चेलाई त मम्मीले अलिअलि गर्दै तेल त लगाइदिँदै हुनुहुन्छ।
तेल लाउन पनि हुँदैन होला।
अस्ति एकछिन कान्छी हुनुहुन्थ्यो, भाइलाई नुहाइदिनु भयो, त्यहाँदेखि अहिलेसम्म भाइले पनि नुहाएको छैन। भिडियो पनि हेर्नुभयो होला सबैजनाले। हामीहरूलाई चाहिँ एकजना तेल लाउने मान्छेको एकदम खाँचो परिरहेछ। कन्ट्याक्ट त गर्नुभएको छ धेरैजनाले, तर उपत्यका हाम्रो यो काठमाडौँ उपत्यकामा भए पनि भक्तपुरमा छौँ हामी। उता ठिमी एरियाको कोही हुनुहुन्छ भने नजिकै बिहान बेलुका आउने सम्पर्क गरिदिनु होला भन्न चाहन्छु होइन।
ठिमी एरियाकोले गर्नु
अलिक गाह्रै भयो, गाह्रो भयो, राति पनि सुत्न दिँदैन फुच्चेले, घ्यारो गुर्र गर्छ। बाउ हुन पनि गाह्रो रहेछ, कस्तो लागिरहेछ बाउ हुँदा भन्नु त। हस्पिटलमा सुरु दिन त रमाइलो लागेको थियो, घर ल्याएपछि चाहिँ सुत्न नदिएर तनाव, गाह्रो हुँदो रहेछ हौ बाउ हुन। अब त त्यही माथि हजुरको त सिएस भयो, नर्मल भएको भए त हजुरले पनि यताउता गर्नुहुन्थ्यो होला। हजुरलाई पनि उठाउनै पऱ्यो, बसाउनै पऱ्यो, खुवाउनै पऱ्यो, डोर्याउनै पऱ्यो होइन साना?
नडराइछ नि त।
हजुरलाई पनि गर्नुपर्छ। अनि हाम्रो सानो मान्छे कति गुड बाई छन्, कति गुड बाई, उसलाई पनि औ अय्या भन्न थालिसक्नुभयो।
अनि यस्तो झलक्क
कस्तो जरक्क हुन्छ क्या हजुरको है, जरक्क हुन्छ, गाह्रो छ हौ। हाम्रो लुगा चाहिँ एउटै रहेछ, कसको लुगा कसले लगाएको भन्ने पनि पो थाहा भएन त साना।
हजुरको लुगा मैले लगाएको होइन,
ओहो, धेरै गाह्रो भएको छ। अनि मेन चाहिँ भनेको आज म तेल लगाइदिन्छु नानीलाई एकछिनमा टप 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 बनाएर टाउकोमा। अनि नजिकै ठिमी एरियामा कोही हुनुहुन्छ भने सम्पर्क गरिदिनु होला है। तेल लाउने मान्छे एकदम खाँचो परिरहेछ, नजानेर हो, नत्र मैले पनि लाउनु त लाउँथेँ, तर म जान्दिनँ क्या। मम्मी त घाउ पनि छ।
घाउ छ नि त,
अनि
अहिले लाउन नि हुँदैन होला हो।
अहिले त।